हेलो सेवा नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि तपाईँहरूसँग म नयाँ भिडियो लिएर आइसकेको छु है त। आज पनि म सोलो मुकबाङ लिएर आएको छु। आज चाहिँ अरू बेला चाहिँ मेरो केटाकेटी पनि बस्थ्यो अनि आज चाहिँ म आफै एक्लै सोलो मुकबाङ गर्दैछु। अनि यहाँ चाहिँ मसँग छ आज चाहिँ खानामा, यहाँ चाहिँ मैले कुर्थी गतको दालमा चाहिँ यहाँनिर मैले मुन्काको सजिनको पत्ता लगाएको छु। अनि यहाँनिर चिकन छ लोकल, अनि यहाँनिर काँक्रा छ, यहाँनिर थोरै अन्डा पनि छ है त। खोर्सानी लगाएको छु अनि अन्डा छ। अनि आज चाहिँ म ढिँडोको मुकबाङ गर्दैछु है त। ढिँडो तातो तातो सेलाइसक्यो। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ म खाने स्टार्ट गर्छु ल। ढिँडो चाहिँ सेलाइसक्यो कि अघि नै यहाँनिर यताउता गर्दाखेरि सेलाएको ढिँडो फेरि छिर्दैन, फेरि निलिँदैन। त्यही भएर म चाहिँ यहाँनिर यो कुर्थीको दालमा चाहिँ चट्टसँगले यो लगाएको छु सजिनको पत्ता, मुनुङका पनि भन्छ हाम्रोतिर चाहिँ, मुनुङका चाहिँ खाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो त धनियाँ मैले सक्लै सक्लै किन लगाएको भन्नुहुन्छ भने केटाकेटीले काट्यो भने मेरो चाहिँ छान्छ छोराले, त्यही भएर म चाहिँ सक्लै सक्लै लगाउँछु अनि आफूले छानेर खानुको लागि। अनि लसुन पनि लगाएको छु है त। अनि यो चाहिँ काँक्रा पनि छ। ल, यो चाहिँ लोकल अन्डा हो। यो अन्डा चाहिँ यहाँनिर फ्राई गर्दाखेरि खोर्सानी डढेकोले कालो देखिँदैछ है त। अब खान्छु ल। म चाहिँ खाएँ हो। खोर्सानी डढाएको छु कि मैले चाहिँ। यहीँ होस्। पानी हो, पानी राख्छु। देखिँदैछ तपाईँलाई। जसमा चलिरहेको हो। कस्तो भयो। कस्तो खोर्सानी डढाएको। म चाहिँ नपुगी खान्छु ल, एकदम खान्छु।
सादा सुप क्या। नयाँ लसुन चाहिँ मैले बच्चा बाहिर हल्ला गर्दै खाँदैछु, चाहिँ भित्र छु। मेरो मुकबाङ चाहिँ त्यस्तो खत्रै मुकबाङ चाहिँ होइन, यसो आयो बसेर घरमा जे पाक्छ त्यही बनाएर खाने मुकबाङ हो है। म चाहिँ खान्छु। अरू मुकबाङ मैले बनाउनु धेरै भएको थियो, छोडेको थिएँ। खानेकुरा सबैले बिसाउनु थाल्यो, त्यही भएर स्वास्थ्यमा अलिकति खराबी आएकोले गर्दा चाहिँ म चाहिँ ब्लगहरू पनि लाउँछु, कहिले ब्लगहरू लाउँदै गरेको हुन्छु, अनि हुँदा चाहिँ मुकबाङ पनि लाउँछु। सेलायो नि, सेलायो सक्दिनँ भने पनि सेलायो तिनीहरूलाई यस्तो खानु यस्तो हुँदैन, चबिनै चबिन। कस्तो मिठो भयो दाल। दाल त म खान्थेँ। यो चाहिँ मैले दाल किन खाँदैछु भनेदेखि यो चाहिँ औषधिको रूपमा पनि हुन्छ कि, त्यही भएर अलिकति मेरो चाहिँ प्रेसर हाई भएकोले गर्दाखेरि चाहिँ म चाहिँ कुर्थीको दाल, अनि कुर्थीको दालमा चाहिँ यो के भन्छ सजिवन पनि भन्छ होइन, हाम्रोतिर चाहिँ मुनुङ्का, हामी चाहिँ सानैदेखि मुनुङ्का मुनुङ्का भन्थ्यौँ, मुनुङ्का, अनि मुनुङ्काको पातलाई चाहिँ मैले यसमा लगाएर चाहिँ मिक्स गरेर खाँदैछु। कुर्थीले चाहिँ गलले चाहिँ सानो सानो पथरी छ भने यो खायो भने जान्छ भन्ने कुराहरू छ। मलाई चाहिँ पथरी पनि हल्का देखिएकोले गर्दा पथरी प्लस प्रेसर हाई, त्यही भएर म चाहिँ मुन्का पनि मिक्स गरेर खाँदैछु, दुइटै काम गर्छ कि भनेर। मलाई मुकबाङ नगर्नुको रिजन पनि त्यही हो कि मेरो मुकबाङ गर्नु त मन लाग्छ तर स्वास्थ्यले अलिकति साथ दिइराखेको छैन, त्यही भएर म चाहिँ ब्लगहरू पनि लगाइराखेको हुन्छु। दामी छ दाल चाहिँ मैले नै खाने दाल हो। आमाले अघि यहीँ चोपेर दिनु फोहोर गरी, तर मैले नै खाइदिन्छु एकछिनमा। अब चाहिँ लास्टमा चाहिँ म पानी पिउँछु।
ल, टन्नले खाएँ। अनि म चाहिँ यहाँनिर यति दाल चाहिँ मैले खाइनँ, दाल चाहिँ उबारेँ मैले। ल, अब मैले चाहिँ खाइ पनि सकेँ। अब चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैले भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। बाई, नेक्स्ट।